र त्यो सँगसँगै हामीले जुन One Earth One Voice Act on Climate Change भनेर हामीले चाहिँ जुन हाम्रो मेन थिम छ, यसमा चाहिँ हामीले इन्टरनेसनल स्पोर्ट्सम्यानहरू जति पनि डिफ्रेन्ट युनिभर्सिटिजहरूबाट आउनुभएको छ, उहाँहरूले क्लाइमेटको तपाईँको चाहिँ क्राइसिसको बारेमा उहाँहरू अवेर हुनुभएको छ। त्यो सँगसँगै हामीले चाहिँ ग्रासरुट क्रिकेटले चाहिँ नेपालको चाहिँ तपाईँको विद्यार्थीहरूले, नेपालको चाहिँ क्रिकेट खेल्ने साथीहरूले चाहिँ तपाईँको खेलाडी साथीहरूले एउटा इन्टरनेसनल एक्सपोजर पनि पाउनुभएको छ। इन्टरनेसनल टिमहरूसँग चाहिँ उहाँहरू खेल्नुभएको छ। एउटा भोलिको दिनमा उहाँहरूलाई चाहिँ नेसनली इन्टरनेसनली देशसँग खेल्नको लागि एउटा एक्सपोजर पाउनुभएको छ भने डिफ्रेन्ट कन्ट्रिजबाट आएको कारणले डिफ्रेन्ट भाषा बोल्ने कारणले गर्दाखेरि एउटा cultural exchange पनि भएको छ।
Yes, this is the T20 Head Nepal Cup organized by Nepal Cricket Union.
नेपालको टुरिज्मलाई पनि यसले चाहिँ एउटा promote गर्ने काम भएको छ र उहाँहरू सबैजना खुसी भएको छ।
We are live on Prime TV HD from the beautiful venue, Tribhuvan University International Cricket Ground.
यो एउटा फेस्टिभलको रूपमा हामीले लिएका छौँ र सबै खेलाडी साथीहरू अफिसियलबाट चाहिँ हामीले एकदम राम्रो feedback पाएको छ र यसबाट चाहिँ हामी अत्यन्त एक्साइटेड छौँ कि नेपालले एउटा ठुलो इभेन्ट गर्नु सक्छ, चाहिँ विद्यार्थी सङ्गठनले पनि एउटा ठुलो event गर्नु सक्छ भन्ने एउटा message चाहिँ संसारभरि गएको छ।
This is the finale of the much awaited, much anticipated, much looked forward event in the total of 8 teams from Nepal, India and Bangladesh coming together to compete on a global stage. And we now head towards one of the most anticipated parts of the tournament, of the finale, Kumar Sagar and the Purple Band.
जस्तै कि पक्कै पनि यसले चाहिँ विभिन्न क्षेत्रको पनि आर्थिक उपार्जनदेखि लिएर सबै ठाउँमा बेनिफिट पुगेको छ होइन। यो भनिराख्दाखेरि चाहिँ अब यो जुन स्लोगन छ नि हाम्रो क्लाइमेट चेन्ज सम्बन्धी, यसले चाहिँ अलिकति सबै ठाउँमा अलिकति प्रमोसनल हिसाबले प्रभावकारी बन्यो कि बनेन यो प्रमोट गर्नको लागि?
अब लर्निङ बाई डुइङ भन्ने एउटा भनाइ छ। अब यसबाट चाहिँ हामीले प्रभावकारी कतिको हुन्छ भन्ने कुरा चाहिँ अब लगभग खेलाडी साथीहरू बिचमा मेसेजमा अस्ति मैले एउटा एम्पायर सरसँग कुरा भइरहेको थियो, उहाँले के भन्नुभएको थियो भने तपाईँहरूको यो टुर्नामेन्टको कारणले गर्दाखेरि अब धेरै खेलाडी साथीहरू जसले चाहिँ पढाइलाई चाहिँ साइडमा राखेर क्रिकेटलाई फर्स्ट प्रायोरिटी राख्थ्यो, अब ती खेलाडी साथीहरूले चाहिँ अब पढाइ र खेललाई सँगसँगै उहाँहरूले प्रायोरिटी राख्नुहुन्छ। कमसेकम युनिभर्सिटी पढिसकेपछि हामीले चाहिँ यस्तो इन्टरनेसनल लेभलको टुर्नामेन्टमा विदेशी खेलाडीहरूसँग चाहिँ हामीले खेल्न पाउँछ भनेर एउटा ठुलो मेसेज खेलाडीहरूलाई दिएको छ भनेर त्यो सुन्दै गर्दाखेरि हामी अत्यन्त हामीलाई सन्तोष हामीलाई चाहिँ मिलेको छ। भने हामीले यसको प्रभावकारिता जुन ढङ्गबाट चाहिँ यसलाई हामीले सबैको ओनरसिप लिनुपर्ने भन्ने जुन हाम्रो चाहिँ एक्सपेक्ट थियो त्यो अलिकति नभएको हो कि भन्ने चाहिँ हामीलाई अलिअलि त्यसमा लागेको छ। तर यसको मेसेज र यसको जुन युनिभर्सिटीमा जुन क्रिकेटलाई चाहिँ प्रमोट गर्नुपर्ने कुराहरू, स्पोर्ट्सलाई प्रमोट गर्ने कुराहरू चाहिँ सबै युनिभर्सिटीका पदाधिकारीहरूले रियलाइज गर्नुभएको छ।
जस्तै कि हाम्रो चाहिँ यो आयोजना गर्नुभयो नि विद्यार्थी युनियनले गरेको अवस्थामा चाहिँ भोलिको दिनमा चाहिँ अझै पनि कमी कमजोर नहोस् भन्नका लागि चाहिँ के कुरामा ध्यान दिनु पर्ला जस्तो लाग्छ र के कुरा सिक्नुभयो योबाट?
यसमा अब हामीले इन्टरनेसनल प्रोग्रामहरू कसरी गर्ने, के गर्ने भन्ने कुराहरू धेरै कुराहरू हामीले सिक्यौँ। अब हामीले इन्टरनेसनल इभेन्ट त पहिला पनि गरेको हो, तर हरेक गेमको चाहिँ तपाईँको आफ्नो नियमहरू हुन्छ, आफ्नो त्यो हुन्छ। र तर यसमा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ एउटा सिकेको चाहिँ पहिला स्पोन्सर फाइनल गरेपछि मात्र टुर्नामेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ।
राम्रो भयो, कार्यक्रम सफल।